नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। सुदूरपश्चिम प्रदेशको बजेट अधिवेशन अन्त्य भएको छ। सत्ता समीकरण फेरबदल भएसँगै आर्थिक वर्ष 2081-82 को बजेट संसदमा पेश भए पनि पारित नहुँदै अधिवेशन अन्त्य भएको हो, जसका कारण प्रदेशमा बजेट अन्यलता बढ्दै गएको छ। कर्णाली प्रदेश सरकारका पदाधिकारी तथा कर्मचारीको तलब भत्ता मात्रै एक वर्षको अवधिमा झन्डै 2 अर्ब रुपैयाँ खर्च भएको छ भने गुल्मीका स्थानीय तहले किसानलाई गाई भैँसी पाले बापत मासिक 10,000 रुपैयाँ उपलब्ध गराउँदै आएको प्रसङ्गसहित देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। आर्थिक वर्ष 2081-82 को बजेट पारित नहुँदै सुदूरपश्चिम प्रदेशको बजेट अधिवेशन अन्त्य। मुख्यमन्त्री सोडारीलाई राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह। कञ्चनपुरका बाढी प्रभावितलाई राहत दिन सुरु। बाढीबाट पूर्ण क्षति भएका पीडितहरूलाई प्रति परिवार 15,000का दरले नगद प्रदान गरिँदै। गुल्मीका स्थानीय तहले दुधमा आत्मनिर्भर बन्ने योजना अपनाउँदै दुहुनो गाई र भैँसी पाल्ने किसानलाई मासिक 10,000 रुपैयाँ उपलब्ध गराउने। बङ्गलादेशमा आरक्षण विरुद्धको प्रदर्शन हिंसात्मक बन्दै अहिलेसम्म ज्यान गुमाउनेको संख्या 25 पुग्यो, सयौं मानिसहरू घाइते। र महिला एसिया कप क्रिकेटमा नेपालको विजय सुरुवात, युएई 6 विकेटले पराजित। फाइनल खेल आउँदो जुलाई 28मा हुने। समाचार अब विस्तारमा। सुदूरपश्चिम प्रदेश सभाको चौथो अधिवेशन अन्त्य भएको छ। बिहिबार राति 12 बजेबाट लागू हुने गरी प्रदेश प्रमुख नजिर मियाले प्रदेश सभाको चौथो अर्थात् बजेट अधिवेशन अन्त्य गर्नुभएको हो। संसदमा पेश भएको आर्थिक वर्ष 2081-82 को बजेट पारित नहुँदै सुदूरपश्चिम प्रदेशको बजेट अधिवेशन अन्त्य भएको हो। अधिवेशन अन्त्यका लागि प्रदेश सरकारले असार 28 गते नै प्रदेश प्रमुखलाई सिफारिस पत्र पठाएको थियो। चौथो अधिवेशन जेठ 13 गतेबाट सुरु भएको थियो। अधिवेशनभरि 8वटा बैठक बसेको प्रदेशसभा सचिवालयका सूचना अधिकारी युवराज जेसीले जानकारी दिनुभयो। उहाँका अनुसार अधिवेशनभरि कुनै पनि विधेयक पारित नभई सकिएको हो। यसैबीच नेपाली कंग्रेस र नेकपा एमाले मुख्यमन्त्री पदबाट राजीनामा दिएर मार्ग प्रशस्त गर्न सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री दीर्घबहादुर सोडारीलाई आग्रह गरेका छन्। कर्णाली प्रदेश सरकारका पदाधिकारी तथा कर्मचारीको तलब भत्ता लगायतका सुविधाका लागि एक वर्षमा झण्डै 2 अर्ब रुपैयाँ खर्च भएको छ। प्रदेश लेखा नियन्त्रकको कार्यालयका अनुसार आर्थिक वर्ष 2080-81 मा कर्मचारी र पदाधिकारीको पारिश्रमिकका मात्रै 1 अर्ब 35 करोड 38 लाख 25 हजार 526 रुपैयाँ खर्च भएको छ। कर्णालीमा 8 सदस्यीय मन्त्री परिषद रहेको छ। एक वर्षको अवधिमा दुईवटा सरकार बनेका छन्। सुरुमा नेकपा माओवादी केन्द्र संसदीय दलका नेता राजकुमार शर्मा नेतृत्वको सरकार थियो भने अहिले नेकपा एमाले संसदीय दलका नेता यमलाल कडेल नेतृत्वको सरकार रहेको छ। एक वर्षको अवधिमा प्रदेशका कर्मचारीको पारिश्रमिक बाबत 1 अर्ब 30 करोड 42 लाख 79 हजार 413 रुपैयाँ खर्च भएको छ। यस्तै 8 जना पदाधिकारीको पारिश्रमिकमा 4 करोड 95 लाख 46 हजार 112 रुपैयाँ सकिएको छ। पदाधिकारी बाहेक अन्य सांसद, सभामुख लगायतको खर्च 2 अर्ब बढी पुग्ने कार्यालयले जनाएको छ। यस्तै पदाधिकारी र कर्मचारीको भत्तामा मात्रै एक वर्षमा 38 करोड 44 लाख 61 हजार 472 रुपैयाँ सकिएको छ। यस्तै कर्णालीका कर्मचारी तथा पदाधिकारीको पोसाक र खाद्यान्नमा मात्रै एक वर्षमा 7 करोड 81 लाख 78 हजार 525 रुपैयाँ खर्च भएको प्रदेश लेखा नियन्त्रकको कार्यालयले जनाएको छ। कर्णालीका कर्मचारी र पदाधिकारीको सवारी साधनको मर्मत सम्भार र तेलमै 14.5 करोड भन्दा बढी रकम सकिएको छ। यस्तै सवारी साधन मर्मत र सम्भार शीर्षकमा 6 करोड 40 लाख 1 हजार 361 रुपैयाँ सकिएको कार्यालयले जनाएको छ। लुम्बिनी प्रदेशमा नयाँ सरकार गठनको तयारी सुरु भएको छ। सरकार गठनको लागि नेकपा एमाले र नेपाली कंग्रेसले पहल थालेका छन्, तर मुख्यमन्त्रीका लागि ठूला दुई दल कंग्रेस र एमाले बीच हानथाप चलेको छ।
लुम्बिनी प्रदेशमा नयाँ सरकार गठनको लागि नेकपा एमाले र नेपाली कंग्रेसले पहल थालेका छन्। केन्द्रीय राजनीतिमा आएको फेरबदलका कारण प्रदेशसभाका दुई ठूला राजनैतिक दल एमाले र कंग्रेसले मिलेर सरकार बनाउन पहल थालेका हुन्। लुम्बिनी प्रदेश कुन राजनैतिक दलले नेतृत्व गर्ने भन्ने बारेमा अझै टुङ्गिएको छैन, तर दुवै दलका प्रमुख नेताहरूले आपसी लबिङ भने जारी राखेका छन्। लुम्बिनीको नेतृत्व एमालेको भागमा परेको भनिए पनि केन्द्रबाट कंग्रेस एमाले प्रदेशहरू औपचारिक रूपमा अझै बाँडफाँड गरेका छैनन्।
नेतृत्व आफ्नो पक्षमा पार्न कङ्ग्रेस र एमालेका नेताहरू काठमाडौँमा शीर्ष नेताहरूसँग परामर्श गरिरहेका छन्। लुम्बिनीमा एमालेका 29 र कङ्ग्रेसका 27 जना सांसद छन्। सरकार बनाउन 44 जना सांसद भए पुग्छ। नयाँ सरकार बनाउन एमाले कङ्ग्रेसलाई बहुमत पुर्याउन सहज छ। एमाले नेतृत्व गर्न पाए संसदीय दलका नेता लीला गिरी र कङ्ग्रेसले नेतृत्व गर्न पाए संसदीय दलका नेता डिल्लीबहादुर चौधरी मुख्यमन्त्री बन्नुहुनेछ। नयाँ समीकरण अनुसार एमाले र कङ्ग्रेसको बीचमा भएको सहमति सार्वजनिक नहुँदा मुख्यमन्त्री जोखबहादुर महराले राजीनामा दिएर सरकार छाड्ने कि विश्वासको मत लिने भन्ने बारेमा निर्णय गर्न सक्नु भएको छैन। उहाँले सरकारबाट बाहिरिँदा संविधानले दिएको अधिकारलाई उपयोग गर्ने मनस्थिति बनाउनु भएको छ। तर यसबारेमा मुख्यमन्त्रीले अझै निर्णय नलिएको मुख्यमन्त्रीको सचिवालयले जनाएको छ। आइतबार बस्ने लुम्बिनी प्रदेशसभाको बैठकलाई सम्बोधन गर्ने र सोही क्रममा राजीनामा समेत दिन सक्ने जनाइएको छ। केन्द्रमा कङ्ग्रेस एमाले सत्ता सहकार्य भएपछि लुम्बिनी प्रदेश सरकारमा सहभागी एमालेका 5 जना मन्त्रीले असार 20 गते राजीनामा दिनुका साथै समर्थन फिर्ता लिनुभएको थियो। सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री महराको सरकार अल्पमतमा परेको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
कञ्चनपुरको दोधारा चाँदनीमा बाढीबाट पूर्ण क्षति भएका घर परिवारलाई राहत दिन थालिएको छ। बाढीले क्षति गरेको 11 दिनपछि स्थानीय तह र विभिन्न सङ्घ संस्थाको सहयोगमा पीडित परिवारलाई राहत स्वरूप नगद रकम वितरण गर्न सुरु गरिएको हो। बाढीबाट पूर्ण क्षति भएका पीडितहरूलाई प्रति परिवार 15,000 नगद रकम दिने स्थानीय तहले निर्णय गरेका छन्। यो सँगै नगरपालिकाले दुई चरणमा राहत बाँड्न सुरु गरेको छ। पहिलो चरण अन्तर्गत पूर्ण क्षति भएका परिवारलाई पहिलो किस्ता बापत 7,500 का दरले पीडित परिवारको खातामा रकम पठाइएको दोधारा चाँदनी नगरपालिकाका नगर प्रमुख किशोर लिम्बूले बताउनुभयो। उक्त रकमबाट बाढी प्रभावितहरूले घरको मर्मत तथा सम्भार, खाद्यान्न खरिद तथा अन्य बहु प्रयोजनमा प्रयोग गर्न सक्ने बताएका छन्। दोधारा चाँदनीमा गत असार तेस्रो साता आएको बाढीले 102 घर परिवारको पूर्ण क्षति भएको नगरपालिकाको तथ्याङ्कमा उल्लेख छ। यसैबीच असार तेस्रो साताको बाढी तथा डुबानले कञ्चनपुरमा ठूलो क्षति गरेपछि त्यसको अवस्था बुझ्न राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको टोली कञ्चनपुर पुगेको छ। टोलीमा प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेल र विपद व्यवस्थापन महाशाखा प्रमुख भीष्म कुमार भूषाल सहित अन्य विज्ञहरू समेत रहनु भएको छ। टोलीले कञ्चनपुर पुगेर स्थानीय सरकारका प्रमुखहरूसँग छलफल तथा अत्यधिक वर्षा मापन गरिएको दोधाराको बाढी प्रभावित विभिन्न क्षेत्रको स्थलगत अवलोकन समेत गरेको छ। असार तेस्रो साता आएको बाढीले कञ्चनपुरमा 4200 बढी व्यक्ति बाढी र डुबानबाट विस्थापित भएका थिए, जसमध्ये 25 परिवारका 90 जना अझै घर फर्किन नसकेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। गुल्मी जिल्लाको इस्मा गाउँपालिकाले 5वटा भन्दा बढी दुध दिने गाई भैँसी पाल्ने कृषकलाई मासिक 10,000 उपलब्ध गराउने भएको छ। पालिकाभित्र दुधमा आत्मनिर्भर बनाउने र व्यावसायिक रूपमा पशुपालक कृषक बढाउने उद्देश्यले गाउँपालिकाले यस्तो नीति जनाएको हो। गाउँपालिकाले गत आर्थिक वर्षबाट सुरु गरेको कार्यक्रमबाट 6वटा पशुपालक फर्महरूले मासिक 10,000का दरले रकम पाएको गाउँपालिकाका उपाध्यक्ष पार्वती कुँवरले बताउनुभयो। गाउँपालिकाले वर्ष 2079-80मा 6वटा कृषि फर्मलाई मासिक 10,000 रुपियाँका दरले गाई भैँसी हेरालु खर्च भनेर रकम उपलब्ध गराएको जानकारी दिनुभयो। आर्थिक वर्ष 2080-81मा गाउँपालिकामा 4वटा फर्मले 5वटा भन्दा बढी दुहुना गाई भैँसी पाल्दै आएकालाई मासिक 10,000का दरले उपलब्ध गराएको गाउँपालिकाले जनाएको छ। पालिकाभित्र व्यावसायिक रूपमा पशुपालन गर्ने कृषकहरूलाई प्रोत्साहन गर्नका लागि पशु हेरालु बापत रकम दिँदै आएको उपाध्यक्ष कुँवरको भनाइ छ। पालिकाले दुधमा आत्मनिर्भर बनाउने उद्देश्यले पशुपालन कृषकहरूलाई प्रोत्साहन गर्ने नीति बनाएको हो। दाङको तुलसीपुर उपमहानगरपालिका 8 गहतेमा बाघको बिगबिगी बढ्दै गएको छ। बाघले गाई बाख्रा भैँसीसँगै बङ्गुर फार्ममा पालेका बङ्गुरका पाठापाठी मार्न थालेपछि गाउँलेहरू त्रसित बनेका छन्।
एक बिघा जग्गा भाडामा लिएर तरकारी खेती तथा बङ्गुर पालन गर्दै आउनुभएका कमल रोकाका 15 देखि 20 केजीसम्मका 12वटा बङ्गुर बाघले केही खाएको छ भने केहीलाई मारिदिएको थियो। गत असार 28 गते बिहान 2 बजेतिर बङ्गुर फर्ममा 3वटा बाघ पसेर मारिदिएको उहाँको भनाइ छ। तर अहिले पनि बाघ निरन्तर रूपमा आइरहने हुँदा आफूहरू त्रसित रहेको उहाँ बताउनुहुन्छ।
सम्बन्धित निकायले ध्यान दिएन भने योभन्दा ठुलो घटना पनि हुनसक्छ। कि त नियन्त्रण लिनु पर्यो कि त सुरक्षा दिनु पर्यो हामीलाई। स्थानीय पनि त्रसित छन्।
कमलसँग अहिले 9वटा माउ बङ्गुर रहेका छन्। तर फेरि अर्को दिन बाघ आएर एक माउ बङ्गुरलाई आक्रमण गर्दा घाइते बनाएको छ। सोही ठाउँमा विगत 6 वर्षदेखि बङ्गुर पालन गर्दै आउनुभएकी झकी कुमारी बुढा पनि त्रसित हुनुहुन्छ। बाघले छिमेकीको बङ्गुर मारेपछि निकै त्रास रहेको र रातभर नसुतेर बस्ने गरेको बताउनुहुन्छ।
त्रासमा छौँ, अब सुत्दै सुत्दैनौँ हामी त। अब यो बाघलाई कसरी नियन्त्रण गर्ने?
स्थानीय चुडामणि घरती मगरले पनि यहाँका स्थानीयहरू त्रसित रहेको बताउनुहुन्छ। अहिलेसम्म जङ्गल र गाउँमा बाघले आक्रमण गर्न थालेको भन्दै सम्बन्धित निकायले ध्यान दिनुपर्ने उहाँको भनाइ छ।
त्रसित छन् यहाँको जनताहरू होइन। म पनि यहाँ बसेको लगभग 35 ल कति भयो, 22-24 वर्ष भयो होला, अहिलेसम्म थाहा थिएन।
केही दिन पहिले मात्रै तुलसीपुर 9 को सामुदायिक वनमा बिहान 5 बजे च्याउ खोज्न गएका 3 महिला बाघको आक्रमण परी घाइते भएका थिए। एकातिर जङ्गलमा आक्रमण र अर्कोतर्फ दिनदिनै बाघ गाउँमा आउन थालेपछि स्थानीयहरू त्रसित बनेका छन्। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
पश्चिम दाङमा बाघको बिगबिगी बढ्दै गएको छ। गाई बाख्रासहित अन्य पशु चौपायालाई बाघको आक्रमण गरी मार्न थालेको छ। बाघको आक्रमणबाट बच्न कस्ता उपाय अपनाउनु पर्ला भनेर आज हामीले दाङका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
नेपालमा बाघको जनसङ्ख्या दिन प्रतिदिन वृद्धि भइरहेको छ। हामी जनगणना अनुसार पनि हामीलाई अवलोकन गरेको अवस्था हो र अहिले अब बढी जङ्गली जनावरहरू चाहिँ अब आहाराको कमीले गर्दाखेरि पनि गाउँघरमा प्रवेश गर्ने कता कता सुन्न आएको छ। र साथसाथै अहिले मानिसहरू चाहिँ यो बर्खाको सिजनहरूमा तरकारीहरू खोज्नको लागि, च्याउहरू खोजी गर्नको लागि पनि जङ्गलमा प्रवेश गरेको भन्ने यताउता सुन्न आएको हुनाले पक्कै पनि हामी त्यसरी चाहिँ जहाँ जङ्गली जनावरहरू भएको ठाउँहरूमा एकल दुकल चाहिँ नजानु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
वनको वरपर रहेका बस्तीहरूलाई सूचित गर्दै बस्तीहरूलाई एक ठाउँमा एकीकृत गर्न हुन अनुरोध गर्दै।
अब जङ्गल जाँदाखेरि चाहिँ अलि एक्लै एक्लै नजाने, धेरैजना झुन्डमा जाने। कारण चाहिँ अब बाघको आहाराकै कमी हो। जङ्गलको अब जङ्गल खरानी भइरहेछ, बस्ती विकास भइरहेछ, जङ्गलमा बाघको लागि आहाराहरू कमी छ। त्यही भएर चाहिँ उसको आफ्नो आहारा पूर्ति हुँदैन जङ्गलबाट। त्यही आहारा खोज्नको लागि चाहिँ अब गाउँ बस्ती सहरमा पस्ने गरिरहेको छ। यसको लागि चाहिँ अब सकेसम्म जङ्गल संरक्षण गर्ने, जङ्गलमा अरू बाघको आहाराको लागि प्रयोग हुने जनावरहरूको वृद्धि भयो भने चाहिँ बाघ चाहिँ सहर गाउँघरतिर पस्ने चाहिँ कम हुन्छ।
बाघ भेटिहाल्यो तपाईँलाई, बाघ देखिहाल्नुभयो भने सर्वप्रथम त नहडबडाउने होइन, नहडबडाइकन उसको नजरमा चाहिँ नजर जुधाउने, ऊदेखि डराउन भएन, भाग्न भएन। जङ्गल जाँदाखेरि कहिले पनि एक्लै सकभर नजाने होइन, जस्तै च्याउ टिप्दा, घाँस काट्दा, दाउरा गराउँदा होइन, बाख्रा चराउँदा, यताउता गर्दाखेरि अब जङ्गलमा सकभर एक्लै नजाने होइन। अनि तपाईँको एक्लै गइहाले पनि एकदम सचेत भएर जाने।
जङ्गलमा नजाने, यदि जङ्गलमा जानु पऱ्यो भने साथीको प्रयोग गर्ने र जानै पर्ने भइहाल्यो भनेपछि पनि एक वा दुईजना तीनजना साथीहरूको माध्यमले अलिकति आफूलाई आवश्यक पर्ने कामभन्दा धेरै समय वनमा नलिने। हामीले दैनिकी एक टाइमलाई मात्रै युज गऱ्यौँ अथवा एक टाइमलाई मात्रै प्रयोग गऱ्यौँ भनेपछि पनि हामी त्यसरी वन जङ्गली जनावर अथवा बाघको आक्रमण जस्तो समस्याबाट बच्न सक्थ्यौँ लाग्छ।
लुम्बिनी प्रदेशमा सवारी साधनको दुर्घटनामा परेर ज्यान गुमाउने मानिसहरूको संख्या हरेक वर्ष थपिँदै गएको छ। सवारी दुर्घटनालाई न्यूनीकरण गर्न ट्राफिक प्रहरीले विभिन्न सचेतनाका कार्यक्रमहरू गर्दै आएको बताए पनि दुर्घटनाको संख्यामा भने कमी आउन सकेको छैन। पछिल्ला वर्षमा दुर्घटना घट्नुको साटो बढ्दै गएको ट्राफिक प्रहरीको तथ्याङ्कमा देखाएको छ। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवलका अनुसार पछिल्लो 6 वर्षमा 3110 जनाले दुर्घटनामा परेर ज्यान गुमाएका छन्। आर्थिक वर्ष 2075-76 देखि हालसम्म भएका 5419वटा सवारी दुर्घटनामा 3110 जनाले ज्यान गुमाएका छन्। सवारी दुर्घटनाबाटै पछिल्लो 6 वर्षमा 6009 जना गम्भीर र 3800 जना मानिसहरू सामान्य घाइते भएका छन्। गत आर्थिक वर्षमा मात्रै 1017 जना गम्भीर घाइते भएका छन्। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बुटवल उपमहानगरपालिकाले विगतदेखि नै मानवीय तथा भौतिक विकासमा 100% बजेट खर्च गर्दै आएको छ। आर्थिक वर्ष 2080-81 मा रोजगार, तालिम, शैक्षिक विकास, वातावरण संरक्षण, स्वास्थ्य, खानेपानी लगायतका विविध क्षेत्रमा 70% बजेट खर्च गरेको जनाएको छ।
बुटवल उपमहानगरपालिकाले विगत लामो समयदेखि मानवीय तथा भौतिक विकासमा आफ्नो क्षमता र बजेटले भ्याएसम्म 100% बजेट उपयोग गर्नका लागि पहल गर्दै आएको छ। आर्थिक वर्ष 2080-81 मा मेयर इलम मार्फत रोजगारलाई सहज बनाउने विभिन्न तालिमहरू, शैक्षिक विकास, वातावरण, सहरी स्वास्थ्य केन्द्र, खानेपानी र पर्यावरण तथा उज्यालो बुटवल सहित समृद्ध बुटवल निर्माणमा अगाडि बढेको बुटवल उपमहानगरपालिकाका मेयर खेलराज पाण्डेले बताउनुभयो।
भौतिक पूर्वाधारको विकास र मानवीय संसाधनको विकासलाई झन्डै बराबरी अङ्कमै खर्च गर्ने गरेका छौँ। जसरी हामीले बाटोघाटो, पुल पुलिसलाई खर्च गरेका छौँ, त्यसै गरी विद्यालयका लागि, शिक्षाका लागि, स्वास्थ्यका लागि र मानवीय संसाधनका अरू विभिन्न खालका कामहरूका लागि हामीले खर्च गर्ने गरेका छौँ। त्यस्तै गरी हामीले शिक्षामा, स्वास्थ्यमा अनि गृहिणी महिला रोजगार तालिम कार्यक्रम गरेर यो पटक हामीले 510 जना आमा दिदीबहिनीहरूलाई सिपसँग जोड्ने काम गरेका छौँ। मेयर युवा इलम कार्यक्रम मार्फत अत्यन्त महत्त्वपूर्ण 10 महिने तालिम राखेर हामीले युवा युवतीहरूलाई सिपसँग जोड्ने काम राखेका छौँ।
आर्थिक वर्ष 2080-81 मा यस पालिकाले 2 अर्ब 36 करोड रकम विनियोजन गरी नीति कार्यक्रम मार्फत जनमुखी बजेट निर्माण गरी भौतिक विकास र मानवीय संसाधनको विकासमा जोड दिँदै 70% बजेट खर्च गर्न सफल रहेको बुटवल उपमहानगरपालिकाका प्रवक्ता शिव राणाले बताउनुभयो।
बुटवल उपमहानगरपालिकाको हकमा यो आर्थिक वर्ष 80-81 को प्रगति जे होस् जनमुखी र सन्तोषजनकै हामीले लिन सकिन्छ। केही पूर्वाधार क्षेत्रको हकमा केही कानुनी जटिलताले गर्दा समस्या भए, जस्तै बुटवल वार्ड नम्बर 6, बुटवल वार्ड नम्बर 18 र 19 को वडा कार्यालयको लागि हामीले बजेट व्यवस्थापन गरी टेन्डर प्रक्रिया अगाडि बढाएको अवस्था चाहिँ थियो। त्यो कारणमा त्यो अवस्थामा चाहिँ केही जग्गा प्राप्तिका विषय नटुङ्गिँदासम्म ती विषयहरूलाई हामीले कार्यान्वयन गर्न अलिकति समस्या देखियो। त्यो कारणले हाम्रो पुँजीगत खर्चको हकमा हामीले 70% जति प्रगति प्राप्त गर्न सक्यौँ। यदि
नेपालको संविधान 2072 पछि मुलुकभर निर्माण भएका स्थानीय तहहरूले कतिपय ठाउँमा बजेट पनि निर्माण गर्न नसकेको अवस्थामा बुटवल उपमहानगरपालिकाले बजेट कार्यान्वयन र जनमुखी कामलाई प्राथमिकता दिन सकेका कारण धेरै पटक उत्कृष्ट नगरपालिकाको रूपमा समेत पुरस्कृत हुँदै आएको छ। यसरी मुलुकमा स्थापित संघीयताले जनमुखी काम गर्न सकेमा समृद्ध नेपाल निर्माणमा सहयोग पुग्नेछ। मिलन गाहा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही।
अब अन्तर्राष्ट्रिय समाचार। आरक्षण विरुद्ध चलिरहेको आन्दोलनका क्रममा बंगलादेशका अहिलेसम्म कम्तीमा 25 जनाको ज्यान गइसकेको छ। सयौं मानिसहरू घाइते भएका छन्। देशैभर आन्दोलन हिंसात्मक बन्दा धेरै ठाउँहरूमा प्रदर्शनकारी र प्रहरी बीच झडप भएको जनाएको छ। आरक्षण विरोधी आन्दोलन चर्किएपछि बंगलादेशमा मोबाइल इन्टरनेट नेटवर्क बन्द भएको छ। प्रदर्शनकारीले सरकारी जागिरमा आरक्षण खारेज गर्नुपर्ने माग राख्दै आएका छन्। यसैबीच प्रदर्शनका क्रममा बंगलादेशको राष्ट्रिय च्यानल बीटीभीको कार्यालयमा हिजो दिउँसो आगलागी हुँदा धेरै मानिसहरू त्यहाँ फँसेका छन्। आगो निभाउन समयमा दमकल पनि नआएको र सुरक्षाकर्मीले पनि आवश्यक सहयोग नगरेको बीटीभीका अध्यक्षले बताएको खबरमा उल्लेख छ। विरोध बढ्दै गएपछि सरकारले यसअघि बंगलादेशका सबै विश्वविद्यालय, क्याम्पस र विद्यालयहरू अर्को सूचना नभएसम्मका लागि बन्द गरेको छ। अब आर्थिक समाचार। दाङमा बितेको एक आर्थिक वर्षमा 3 अर्ब 84 करोड 52 लाख 40 हजार रुपैयाँ राजस्व सङ्कलन भएको छ। सङ्घतर्फका कार्यालयबाट 2 अर्ब 86 करोड 57 लाख 36 हजार रुपैयाँ र प्रदेश अन्तर्गतका कार्यालयबाट 97 करोड 95 लाख 4 हजार रुपैयाँ राजस्व सङ्कलन भएको कोष तथा लेखा नियन्त्रण कार्यालयले दाङले जनाएको छ। अघिल्लो आर्थिक वर्ष 2079-80 को तुलनामा गत आर्थिक वर्षमा सङ्घतर्फ 9 करोड 20 लाख र प्रदेशतर्फ 21 करोड 82 लाख रुपैयाँ बढी राजस्व सङ्कलन भएको कार्यालयले जनाएको छ। कर्मचारीहरूको व्यवस्थापन र सेवा प्रवाहमा प्रभावकारिता ल्याएका कारण राजस्व सङ्कलनमा वृद्धि भएको हुन सक्ने कोष तथा लेखा नियन्त्रण कार्यालयको भनाइ छ। जिल्लामा सङ्घ अन्तर्गतका 41 र प्रदेश अन्तर्गतका 25 कार्यालयबाट राजस्व सङ्कलन भएको हो। अब खेलकुद समाचार। महिला एसिया कप T20 क्रिकेटमा नेपालले ऐतिहासिक जित हात पारेको छ। आज भएको उद्घाटन खेलमा नेपालले युएईलाई 6 विकेटले हराएको हो। युएईले दिएको 116 रनको लक्ष्य नेपालले 16 ओभरमा 1 बलमा 4 विकेट गुमाएर भेट्टाएको थियो। नेपालकी ओपनर ब्याटर सम्झना खड्काले अर्धशतक बनाएकी थिइन्। खड्काले 45 बलमा not out 72 run जोड्न सफल भएकी थिइन्। युएईकी कविसा इगोदागेले 3 विकेट लिएकी हुन्। यसअघि श्रीलङ्काको टाम्बुलामा टस हारेर ब्याटिङ गरेको युएईले 20 ओभरमा 8 विकेट गुमाएर 115 रन बनाएको थियो। युएईका खुसी शर्माले 36, कविसा इगोदागेले 22 रन बनाए। नेपालकी कप्तान इन्दु वर्माले 3 तथा शबनम राई, कृतिका मरासिनी र कविता जोशीले समान 1-1 विकेट लिएका थिए। नेपाल र युएईको खेलपछि आजै भारत र पाकिस्तान खेल्दैछन्। आजदेखि सुरु भएको नवौं संस्करणको महिला एसिया कप प्रतियोगिताको फाइनल खेल आउँदो जुलाई 28मा हुनेछ। अब मौसम समाचार। हाल देशभर साधारणतया बदलिरहेको छ भने कोशी, बागमती, गण्डकी र लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। बागमती तथा लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षा पनि भइरहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आर्थिक वर्ष 2081-82 को बजेट पारित नहुँदै सुदूरपश्चिम प्रदेशको बजेट अधिवेशन अन्त्य। मुख्यमन्त्री सोडारीलाई राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह। कञ्चनपुरका बाढी प्रभावितलाई राहत दिन सुरु। बाढीबाट पूर्ण क्षति भएका पीडितहरूलाई प्रति परिवार 15,000का दरले नगद रकम प्रदान गरिँदै। गुल्मीका स्थानीय तहले दुधमा आत्मनिर्भर बन्ने योजना अपनाउँदै दुहुना गाई र भैँसी पाल्ने किसानलाई मासिक 10,000 रुपियाँ उपलब्ध गराउने। बंगलादेशमा आरक्षण विरुद्धको प्रदर्शन हिंसात्मक बन्दै अहिलेसम्म ज्यान गुमाउनेको संख्या 25 पुग्यो, सयौं मानिसहरू घाइते। र महिला एसिया कप क्रिकेटमा नेपालको विजयी सुरुवात, युएई 6 विकेटले पराजित, फाइनल खेल आउँदो जुलाई 28मा हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।